नमस्कार, एबी न्युज खबरको साहित्यिक कार्यक्रम स्रष्टा र साहित्यमा यहाँहरूलाई हार्दिक स्वागत छ। म भगवती बस्नेत। साप्ताहिक कार्यक्रम स्रष्टा र साहित्यमा हामी नेपाली भाषा, साहित्य, कला र संस्कृतिको क्षेत्रसँग सम्बन्धित एकजना स्रष्टासँग भेटवार्ता गर्ने गर्छौँ। आजको भेटवार्ताका लागि हामीसँग हुनुहुन्छ साहित्य, चिकित्सा र समाजसेवामा समर्पित बहुआयामिक व्यक्तित्व प्राध्यापक डाक्टर रामप्रसाद उप्रेती। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
यहाँ चाहिँ पेसाले चाहिँ स्वास्थ्यकर्मी, कर्मले समाजसेवी अनि साहित्यतर्फ चाहिँ कसरी मोडिनु भयो?
हजुर हजुर। साहित्यतर्फ चाहिँ अब बच्चैदेखि नै एउटा प्रभाव पर्यो। हामीहरूले जुन बेला मुना मदन पढ्न पायौँ, भूपी शेरचनको घुम्ने मेचमाथिको अन्धो मान्छे भन्ने किताबहरू पढ्न पायौँ, होइन? अब गुरुप्रसाद मैनालीका कथाहरू पढ्न पायौँ, अरू पनि स्रष्टाहरूका बच्चैमा पढ्न पाइयो, लक्किली भन्नुपर्छ। अनि त्यसले गर्दा साहित्यमा रुचि जाग्यो। अनि कविताहरू लेख्ने, निबन्धहरू लेख्ने, कथाहरू लेख्ने चलन थियो र लेखिन्थ्यो पनि। र स्कुल कलेजमा पढ्दाखेरि ती विधाहरूमा मैले प्रथम भएर पुरस्कारहरू चाहिँ थुप्रैवटा पाएको छु।
अनि त्यसरी त्यो त्यहाँबाट सुरु भएको यात्रा कहिलेबाट चाहिँ लेखनतर्फ आकर्षित हुनुभयो?
अनि त्यसपछि मैले फाटोफुटो आर्टिकलहरू लेख्थेँ, पत्र पत्रिकामा चाहिँ जान्थ्यो। अनि मलाई चाहिँ किताबै लेख न, किताब लेख, एउटा डक्टरको जिन्दगी सकिन सक्छ, तर एउटा साहित्यकार, एउटा तिम्रो कृति भयो भने चाहिँ तिमी अजम्बरी भइरहन्छौ, तिमी नहुँदा पनि अरू पुस्ता पुस्तासम्म जान्छ भनेर मलाई विशेष गरेर न र ई भन्छ, नरेन्द्र राज परसाई र इन्दिरा परसाई, उहाँहरूले चाहिँ मोटिभ गर्नुभयो किताबै लेख भनेर। अनि मैले कस्तो हुन्छ त लेखौँ न त भन्ने जमरको स्वरूप थोत्रा कलम भन्ने एउटा किताब लेखेँ मैले, निबन्ध लेखेँ, थोत्रा कलमहरू भन्ने लेखेँ।
निबन्ध लेख्नुभयो,
अब लक्किली भन्नुपर्छ मेरो पहिलो कृति नै धेरै पाठकहरूले रुचाउनु भयो र जति प्रकाशन भएको थियो एक हप्तामा सकियो।
सबै सकियो। अच्छा,
अनि फेरि अर्को एडिसन पनि निकाल्नु पर्यो र त्यो किताबको नेपालमा र अमेरिकामा दुई ठाउँमा विमोचन हुने अवसर पाएको थिएँ। रुचाएका हुन् पाठकहरूले मेरो पहिलो कृति।
थोत्रा कलमहरूको त्यो सन्दर्भ चाहिँ के थियो?
बच्चादेखि त्यो सन्दर्भ चाहिँ के थियो भने वास्तवमा अब नरेन्द्र राज परसाई चाहिँ बच्चैदेखि उनलाई साहित्यकार हुने भन्ने लेखेको रहेछ, सरस्वती पुत्र नै भन्नु पर्ला। बच्चामा उनले मलाई थोत्रा कलमहरू चाहिँ उपहार दिन्थे। मेरो फुपूका छोरा हुन्, साइली फुपूका छोरा, हामी त्यो नातो छ हाम्रो। अनि उनको घरमा जाँदाखेरि चाहिँ मलाई यति कलमहरू दिन्थे उपहार।
उपहार।
अनि ती कलमहरू खुसी हुँदै म लिएर आउँथेँ घरमा। अनि आउँदा कसैको निम छैन, कसैको केही छैन, लेख्ने र काम लाग्ने एउटा पनि हुँदैन थिए, थोत्रा चाहिँ कलम रहेछन् तिनीहरू। अनि त्यही सन्दर्भ राखेर लेखेको हो त्यो किताब मैले, थोत्रा कलम।
थोत्रा कलमहरू। तपाईँको लेखनमा स्वास्थ्य क्षेत्रका कुराहरू, त्यसका गतिविधिहरू कतिको झल्किन्छ?
छन् त्यो त मैले नेपालमा सबभन्दा पहिला नेपालीहरूलाई चाहिँ प्राथमिक उपचारको बारेमा जानकारी दिनुपर्छ भनेर एउटा किताब लेखेको छु, इलस्ट्रेटेड, सजिलो नेपाली भाषामा घर घरमा राख्दा पनि बुझिन्छ प्राथमिक उपचार। त्यस्तै गरेर औषधिबारे उपभोक्ताले जान्नै पर्ने कुरा भनेर अर्को किताब पनि लेखेको छु। त्यो किताब पनि उपभोक्ताहरूले पढ्यो भने सजिलै बुझिन्छ, औषधि सम्बन्धी कसरी खाने, कुन खाने, कति बेला खाने, साइड इफेक्ट भनेको के हो, सबै कुरा बुझाएर त्यो किताब पनि लेखेको छु। त्यस्तै गरेर अब यतातिर आफ्नो आफ्नो यता एनाटोमी मेडिकल साइन्समा पनि 3-4वटा किताबहरू हामीले तयार गरेका छौँ। फर्स्ट एड सम्बन्धी भनिहालेँ मैले, प्राथमिक औषधिबारे भनिहालेँ, अरू अङ्ग्रेजी भाषामा अङ्ग्रेजीमा पढाउनु पर्ने हुनाले अरू किताबहरू पनि लेखाएको छ, साहित्यमा पनि अरू किताबहरू लेखाएको छ।
तपाईँले नेपाल त्रिभुवन विश्वविद्यालयदेखि बेलायत ग्लासगो विश्वविद्यालयसम्मको शैक्षिक यात्रा तय गर्नुभएको छ।
हजुर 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 हो।
यी दुई फरक परिवेशको चिकित्सा क्षेत्रमा तपाईँले मुख्य भिन्नता चाहिँ के पाउनुभयो?
मैले, तपाईँले ठिक भन्नुभयो, मैले चाहिँ स्कटल्यान्डको ग्लास्गो युनिभर्सिटीबाट मास्टर्स डिग्री गरेको हो। म 3 वर्ष युकेमा बसेको पनि हो। युके र यहाँ फरक छ क्या एकदम। त्यो भनेको चाहिँ अब हामी छक्क नै पर्छौँ, बिरामी भएर जाँदाखेरि पैसै तिर्नु पर्दैन, एकचोटि बिरामी भएर मेरो श्रीमती पनि थिइन्, उनलाई हस्पिटल लगेको, हस्पिटलमा सबै उपचार गरिदिएर हिँड्ने बेलामा फुलको बुगी दिएर घरसम्म ल्याएर छोडिदिएँ, एक पैसा लागेन, छक्क परेँ म।
त्यो त एउटा उनीहरूले गर्ने व्यवहारको पाटो भयो।
पाटो भयो।
मैले चाहिँ शैक्षिक क्षेत्रकै कुरा
शैक्षिक क्षेत्रको कुरा गर्ने हो भने नेपालको शैक्षिक चिकित्सा क्षेत्रमा पढ्ने उत्पादन भएका हाम्रा विद्यार्थीहरू, हाम्रा प्रोडक्ट भनौँ न, डक्टर, नर्सेस, अरू हेल्थ प्रोफेसनल्सहरू विश्वभरि नै छन्। विश्वस्तरको पढाइ हुन्छ नेपालमा।
जे होस् त्यहाँको र यहाँको भिन्नता अथवा सुधार्नुपर्ने अथवा अझै यहाँ गर्नुपर्ने चाहिँ के देख्नु भएको छ?
हामीले नेपालमा अब विश्वस्तरकै दिइन्छ त्यो चाहिँ अब हामीहरूले, तर कतिपय कुराहरू जो चाहिँ उनीहरूले प्र्याक्टिकल्ली देखाउन सक्छन् त्यो कुरा हामी अलिक सक्दैनौँ। धेरै कुराहरूमा हामीलाई अलिक पुगेको छैन। त्यो चाहिँ अब सम्पन्नताको कारणले पनि होला, उनीहरूको र हाम्रोमा अलिकति फरक चाहिँ पर्छ।
यहाँको अत्यन्तै चर्चित अर्को किताब चाहिँ नियात्रा भनौँ न, अन्तिम आकाश, अत्यन्तै त्यो चाहिँ चर्चित भएको पनि थियो, धेरै त्यसले धेरै मन पराउनु भयो पाठकहरूले।
हजुर हजुर,
त्यो अन्तिम आकाश लेख्ने प्रेरणा चाहिँ कसरी पाउनुभयो?
त्यो चाहिँ त्यही हुन्छ। अब कस्तो भयो भने एउटा प्रसङ्ग जोडिन्छ त्यो किताबमा। मैले मेरो साइली फुपूलाई माथि घाममा सुतेको बेलामा सुत्नु भएको थियो बिरामी भएर, अनि मैले नि बोकेर तल सुत्ने बेडसम्म ल्याएँ, माथि छतबाट बोकेर ल्याएँ। र त्यो फुपूले देख्नुभएको जुन आकाश थियो त्यो आकाश चाहिँ अन्तिम रहेछ।
अन्तिम रहेछ।
अनि मलाई त्यसपछि त्यही हेडिङ राखेर किताब लेख्न मन लाग्यो। तपाईँले भने जस्तै गरेर त्यो पनि पाठकहरूले एकदम मन पराउनु भएको किताब हो।
खासमा यस्तो मैले भन्न खोजेको अब तपाईँले फुपूको सन्दर्भ त्यहाँ जोड्नु भएको छ, तर त्यसभित्र चाहिँ सबै विदेशका कुराहरू छन्, तपाईँले जहाँ जहाँ पुग्नु भएको छ त्यहाँका कुराहरू छन्।
हजुर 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 हजुर।
त्यो कुराहरू चाहिँ त्यहाँ कुन कुन सन्दर्भ चाहिँ विशेष लाग्छ तपाईँलाई त्यहाँबाट?
मलाई त्यसमा चाहिँ विशेष लाग्ने भनेको मलाई इजरायल चाहिँ एकदमै विशेषै लाग्छ, किनभने इजरायलसँग म 20औंचोटि गएँ पनि होला। र नेपालमा इनभिट्रो फर्टिलाइजेसन भन्छ, आइभीएफ भन्छ, त्यो चाहिँ त्यहाँको हस्पिटलबाट सिकेको म सायद पहिलो नेपाली होला त्यो विधा सिक्ने, अनि त्यतिखेरै सिकेको मैले। अनि त्यसपछि अब धेरैचोटि अरू प्रसङ्गहरूमा पनि गइयो, भिजिटमा पनि गइयो, र त्यहाँको मेडिटेरेनियन सी र त्यहाँबाट देख्ने आकाश, नेपालबाट देख्ने आकाश, अमेरिकाबाट देख्ने आकाश, युरोपबाट देख्ने आकाश, आकाश चाहिँ एउटै छ। त्यसकारण मेरा आँखाले देख्ने आकाश अन्तिम बनोस् र मेरा आँखाले देख्ने आकाश अन्तिम बनोस्, फेरि फेरि रुने भनेर चाहिँ मैले त्यहाँ प्रसङ्ग मिलाएको छ। र आकाशसँग सम्बन्धित कुराहरू नै छन् धेरै, तर विभिन्न कन्ट्रीमा जाँदाखेरि कुन कन्ट्री कस्तो, कुन कन्ट्री कस्तो भन्ने कुराहरू।
तपाईँले प्रत्येक कन्ट्रीमा पुऱ्याउनुहुन्छ, त्यसमा चाहिँ त्यो जुन पाठकले पढ्छ त्यो पाठक चाहिँ त्यहाँ पुग्ने गरी लेख्नु भएको छ तपाईँले।
हजुर हो,
अनि त्यो लेख्दै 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 तपाईँले फेरि कवितातर्फ पनि हात चलाउनु भएको छ होइन?
हजुर हो, हजुर।
कविता चाहिँ नियात्रा लेख्दा लेख्दै, निबन्ध लेख्दा लेख्दै फेरि कवितातर्फ चाहिँ किन आकर्षित हुनुभयो?
कविता चाहिँ कस्तो हुँदो रहेछ भने कविता लेखिएन भने चाहिँ त्यो साहित्यिक व्यक्तित्वमा अलिक परिँदो रहेन रहेछ क्या, हरेक विधामा हुनुपर्दो रहेछ होइन। अब मैले चाहिँ अब त्यो नियात्रा पनि लेखेँ, ऊ पनि लेखेँ, अब कविता नलेखिकन पर्फेक्ट अलिकति साहित्यिक, मलाई साहित्यिक कुराहरू मनपर्ने, साहित्यिक व्यक्तित्वहरू पनि मनपर्ने, अनि कविता पनि मनपर्ने, कविता पनि लेखाउन त भनेर मैले काबेली किनार भनेर एउटा किताब निकालेँ क्या। त्यो निकाल्दाखेरि त्यो काबेली नदीसँगै जोडिएको कुरा छ। र
त्यो काबेली के अरे नदीसँग जोडिएको केही कुरा बताइदिनुहोस् न प्रसङ्ग।
का हो त्यो चाहिँ कस्तो छ भने हाम्रा आमाहरू चाहिँ वर्ष दिनमा एकचोटि हरे राम हरे कीर्तन, हरे राम हरे कृष्ण भनेर रातभरि जप्नुहुन्थ्यो, अर्थात् रातभरि रुनुहुन्थ्यो। अनि भोलिपल्ट बिहान काबेलीको किनारमा गएर काबेलीको पानी मुखमा छम्केर नुहाएर त्यो रातभरि बगेका वेदनाका आँखामा बगेका ती आँसुहरू पखाल्नुहुन्थ्यो क्या। अनि त्यसपछि त्यो काबेली नदी मलाई सधैँभरि वेदनाका आँसु पखाल्ने नदी हुन् जस्तो लाग्यो। र माथि पाथिभरा छन्, कुम्भकर्ण हिमाल पनि त्यहीँ छन् र कल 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 बग्छिन् वेदनाका आँसु पखाल्ने काबेली। त्यसकारण मैले काबेली किनार भनेर एउटा किताब लेखेको छु।
तपाईँले चाहिँ नेपालका 60 जिल्ला र विश्वका थुप्रै मुलुकहरू चाहिँ भ्रमण गर्नुभएको छ।
हजुर
यति धेरै देशहरू घुमिसकेपछि नेपालले विदेशबाट सिक्नुपर्ने, विश्वलाई सिकाउन सक्ने के कुरा छ जस्तो लाग्छ?
हजुर। नेपालले विश्वलाई सिकाउनु पर्ने सबै कुरा छ र सिकाएकै हो, किनभने यो भूमि भनेको चाहिँ देवभूमि, वेदभूमि, ज्ञानभूमि, तपोभूमि भन्छन्। माता जानकी उत्पत्ति भएको भूमिमा हाम्रो जन्म हुन पायो, भगवान बुद्ध जन्मेको देशमा हाम्रो जन्म हुन पायो, हिमाल कृष्ण गण्डकीहरू, जडीबुटीहरू, सभ्यताहरू भएको मुलुकमा जन्म पाइयो। नेपाल जस्तो संसारमा कुनै राष्ट्र हुनै सक्दैन, संसारको के कुरा युनिभर्समै हुन सक्दैन। त्यसकारण नेपालले सिकाउने मात्रै हो, किनभने हामीलाई वैदिक कालमा नै सबै ज्ञान हाम्रो शास्त्रले दिइसकेको छ। अहिले त खालि त्यही कुराहरू एक्सप्लोर भएर नासाबाट माथि मङ्गल ग्रहमा गए, यो गए, ऊ गए भन्छन्। हाम्रा शास्त्रहरूमा हजारौँ वर्ष अगाडि पहिल्यै भनिसकिएको छ, यो दिन ग्रहण लाग्छ, यो ग्रह यहाँ छ, यो ग्रह यहाँ छ, पृथ्वीभन्दा यति टाढा छ भनेर हजारौँ हजार वर्ष भन्न सक्ने हाम्रै मुलुक हो। अब अहिले त टेक्नोलोजीहरू डेभलप भएको हुनाले टेक्नोलोजी बाहिरबाट सिक्न सकिन्छ, तर समाजमा कसरी मिलेर बस्ने, घर परिवारमा कसरी मिलेर बस्ने, वसुधैव कुटुम्बकमको भावना कसरी बाँड्न सक्ने भन्ने कुरा नेपालले विश्वलाई सिकाउन सक्छ।
सिकाउन सक्छ। कस्तो राम्रो कुरा। यहाँले विभिन्न विश्वविद्यालयहरूमा अक्षयकोषको पनि स्थापना गर्नुभएको छ।
हजुर हजुर।
शिक्षाको क्षेत्रमा होइन एउटा लगानी गर्ने प्रेरणा चाहिँ कसरी पाउनुभयो?
हो, यो चाहिँ अब हाम्रो देवीप्रसाद उप्रेती भनेपछि चाहिँ हामीले पढ्ने स्कुलहरू चाहिँ उहाँले नै बनाउनु भएको हो। उहाँले चाहिँ भनौँ न आठाईमा भएको पोखरी आदर्श पोखरी उच्च पोखरी माध्यमिक विद्यालय अहिले उच्च भएको छ। झापामा भएको आदर्श विद्या मन्दिर उहाँले नै बनाएको, त्यो इलाममा भएको उहाँले नै बनाएको। त्यस्तै त्यस्तै बनाउँदाखेरि सबैले उहाँलाई मानेको देख्दाखेरि मलाई पनि अलिकति त्यताबाट पनि मोटिभेसन भयो, अरू धेरै प्रसङ्गहरूले पनि मोटिभेट गर्यो होला। त्यसकारण मैले चाहिँ साहित्यिक क्षेत्रमा पनि सकेको। आखिरी आर्यघाटमा पैसाले बाल्दा रहन्छन्, बुझिहालियो, एक छाक खान पाइयो राम्रोसँग, एउटा गुन्द्री पाइयो भने भइहाल्दो रहेछ मान्छेलाई आखिरमा। त्यसकारण सम्पत्ति जोड्नपट्टि भन्दा पनि आफूसँग आएको आर्जन चाहिँ मैले सोसाइटीलाई नै छोडिदिन्छु भनेर 4-5वटा विधामा पुरस्कारहरू स्थापना गरिदिएको छु।
आजको युवा पुस्ताहरू चाहिँ जो चिकित्सा क्षेत्रमा चाहिँ आउन चाहन्छन् उनीहरूलाई भनौँ न त्यो क्षेत्रमा लागेपछि उनीहरू त्यही क्षेत्रमा मात्रै केन्द्रित भएर बस्छन्।
हजुर हजुर।
तर तपाईँ जस्तो बहुमुखी प्रतिभा बन्नको लागि चाहिँ के गर्नुपर्छ भन्ने एउटा सुझाव दिन चाहनुहुन्छ?
यो चाहिँ अब अहिलेको जेनेरेसन त झनै ट्यालेन्टेड छ, झनै इन्टेलिजेन्ट छ, हामीभन्दा सार्प छन् उनीहरू। मेहनत गर्नु पर्यो, कोसिस गर्नु पर्यो र अलिकति चाहिँ इन्ट्रेस्ट पनि हुनु पर्यो। जस्तै अब साहित्यमा इन्ट्रेस्ट छैन भने त्यो मान्छेलाई हामीले कहिल्यै पनि कविता लेख भनेर लेख्नै सक्दैन उसले। इन्ट्रेस्ट चाहिँ हुनु पर्यो। त्यस्तै गेम्समा पनि, खेलकुदमा पनि इन्ट्रेस्ट हुनु पर्यो, सबै कुरामा इन्ट्रेस्ट हुनु पर्यो। अब हामीलाई चाहिँ अथवा मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ भने इन्ट्रेस्ट नभएको त विषय नै छैन, फिल्ड नै छैन। जुन फिल्ड हेरे पनि इन्ट्रेस्ट लाग्ने, अगाडि बढ्न मन लागिहाल्ने। त्यस कारण मैले खेलकुदमा पनि थुप्रै मेडलहरू जितेको छु।
यहाँले सम्पादन पनि गर्नुभएको छ, खोजबिन, जिजीविसा, जीवन पत्रिकाको चाहिँ यी पत्रिकाहरूको मुख्य उद्देश्य चाहिँ के हो?
हजुर हो, हजुर हजुर। यिनीहरू चाहिँ समाजमा अब विशेष गरी स्वास्थ्यसँग सम्बन्धित कुराहरू चाहिँ जानकारी दिने, सानो सानो कुराहरू पनि पब्लिकलाई उपभोक्ताहरूलाई थाहा नहुन सक्छ, त्यसकारण जानकारी दिउँ, पब्लिक अवेरनेस गराउँ भन्ने उद्देश्यले ती पत्रिकाहरूको सम्पादन गरेको हो। चलिराखेकै होला नि, अहिले त म छैन, तर म सम्पादक थिएँ। राम्रो चलेका पत्रिकाहरू हुन्।
यहाँ चाहिँ चिकित्सक, लेखक अथवा साहित्यकार, सम्पादक, समाजसेवी हुनुहुन्छ।
हजुर।
यीमध्ये तपाईँलाई बढी परिचित हुन मन लाग्ने चाहिँ कुनमा हो?
अब आफ्नै फिल्डबाट प्रोफेसर भएको छु, अब त्यो फिल्ड त मेरो जिन्दगी त्यसैमा नै गएको हो, भएको हुनाले त्यसैमा हो। त्यसपछि अर्को फिल्ड रोज्नु पर्दा मलाई साहित्य मनपर्छ। यो मान्छेले कलम चलाउँछ है भनिदिउँ न कसैले, जाने पनि नजाने पनि, राम्रो भए पनि नभए पनि, त्यो भनिदिए भने चाहिँ म धेरै खुसी हुन्छु।
होइन, जुन क्षेत्रमा तपाईँले पाइला राख्नु भएको छ ती क्षेत्रहरूमा उर्वर रूपमा चाहिँ काम गरिरहनु भएको छ। समाजसेवाको क्षेत्रमा नि तपाईँको आफ्नै एउटा नाम कमाइरहनु भएको छ, साहित्यमा पनि राम्रो राम्रो लेख्नु भएको छ।
हजुर
अब भावी योजना चाहिँ के छ? नयाँ कृतिहरू चाहिँ के लेख्दै हुनुहुन्छ?
नयाँ कृतिहरू चाहिँ मैले मेरो आफ्नै जीवनी जस्तो गरेर बिस्तारै लेख्दैछु। त्यसमा चाहिँ समाज कसरी परिवर्तन गर्नुपर्छ, नेपालले अब नेपाल कसरी परिवर्तन हुन्छ, हाम्रो नयाँ जेनेरेसनले के गर्नुपर्छ भन्ने सबै कुराहरू समेटेर एउटा पुस्तक चाहिँ तयार गर्दैछु म। राम्रो खालको पुस्तक चाहिँ अलिक बरु मेहनतै गर्ने, हतार नगर्ने निकाल्नलाई, तर स्तरीय खालको निकाल्ने भन्ने खालको सोचाइले म लेख्दैछु। धेरै नलेखे पनि दिनमा आधा पेज भए पनि लेख्न चाहिँ लेख्छु।
लेख्नुहुन्छ।
हजुर,
त्यसरी लेखनलाई अगाडि बढाउन सकिन्छ। दिनैपछि लेख्नुपर्छ, लेख्दाखेरि
त्यो अल्छी गर्नु चाहिँ हुँदैन, एउटा रुटिन बनाउनु पर्यो। बिहानको सबभन्दा पहिलो आवर चाहिँ त्यसमा दियो भने माइन्ड फ्रेस पनि हुन्छ, राम्रो सोचाइ पनि आएको हुन्छ। रातभरि सुतेर मान्छे फ्रेस भएको हुनाले पहिलो आवर चाहिँ म कमसेकम आधा पेजै मात्रै भए पनि लेख्ने प्रयास गर्छु, लेख्छु। अनि ह्यान्डराइटिङ पनि ठिक हुन्छन्, लेख्ने बानी हराउँदैन।
कपीमै लेख्नुहुन्छ।
कपीमै लेख्न मन लाग्छ मलाई, त्यो मोबाइलमा ल्यापटपमा लेख्ने भन्दा पनि मलाई कलम र कपी मनपर्छ।
तपाईँले श्री 5को सरकारबाट स्वर्ण पदकदेखि भानुभक्त स्वर्ण पदकसम्मको सम्मान प्राप्त गर्नुभएको छ।
हजुर,
यी सम्मानहरूले तपाईँको जीवनमा कस्तो किसिमको प्रभाव पारेको छ?
त्यो सम्मानले चाहिँ एउटा सियो मात्रै पाउँदाखेरि पनि खुसी हुने मान्छे अब राष्ट्रले नै दिएको सम्मान भएको हुनाले त्यो मलाई चाहिँ ठुलो प्रेरणा मिलेको हो। त्यसकारण त्यो जुन मैले मेडलहरू पाएँ, गोल्ड मेडलहरू राष्ट्रबाटै पाइसकेपछि झन् धेरै मेहनत गर्न मन लाग्यो, झन् धेरै युनिभर्सिटीहरूमा गराउन पढाउन मन लाग्यो। त्यस कारणले देशका विभिन्न मेडिकल कलेजहरूमा पनि पढाएँ र विश्वका विभिन्न युनिभर्सिटीहरूमा पनि गएर पढाउने मलाई प्रेरणा चाहिँ तिनै मेडलहरूले दिएका हुन्।
अनि तपाईँले विश्वमा भनौँ न नेपालमा पढाउँदाखेरि, प्राध्यापन गर्दाखेरि र विश्वको विश्वविद्यालयहरूमा अन्य देशहरूमा गएर पढाउँदाखेरिको फरक चाहिँ के पाउनुभयो?
मलाई त यहीँको राम्रो लाग्यो, किनभने म हेर्नु मैले चाहिँ अब हार्वर्ड युनिभर्सिटी भनेपछि विश्वमा अब भयङ्करै चर्चितै युनिभर्सिटी हो नि त, विश्वको नम्बर वानै जस्तो मानिन्छ। अनि अब यहाँ हामीले पढाएको र मैले त्यहाँ गएर मेडिकल स्टुडेन्टहरूको पढाइ यसो यताउति हेर्दाखेरि चाहिँ हामी पो अगाडि छौँ भन्ने लाग्यो मलाई त। हाम्रो कमजोर रहन्छ
हाम्रै नै राम्रो तपाईँलाई लाग्यो?
र हाम्रो पनि राम्रो छ। अहिले त्यहाँ युएसएमा गएर टप लेभलका कन्सल्टेन्टहरू भएर त हाम्रै स्टुडेन्टहरू, हाम्रै प्रोडक्टहरूले काम गरिरहेछन्, नाम कमाइरहेछन्।
त्यही त, विभिन्न देशको स्वास्थ्य को मोडलहरू यहाँले हेर्नुभयो होइन?
हजुर,
नेपाल जस्तो मुलुकको लागि चाहिँ सबैभन्दा उपयुक्त चाहिँ हेल्थ मोडल चाहिँ के हुनसक्छ जस्तो लाग्यो?
नेपालको लागि अब निःशुल्क स्वास्थ्य भनेर भन्न चाहिँ गरिन्छ, निःशुल्क स्वास्थ्य निःशुल्क शिक्षा भनिन्छ। त्यो कुरो सम्भव होला जस्तो मलाई चाहिँ लाग्दैन हेर्नु होइन, किनभने त्यो बरु सब्सिडाइज अलिक थोरै पैसा लिने होइन, सबैले एफोर्ड गर्न सक्ने पैसा लिने र स्तरीय सेवा चाहिँ दिने, त्यसो चाहिँ गर्नुपर्छ। तर जनतालाई झुक्क्याउन निःशुल्क स्वास्थ्य, निःशुल्क शिक्षा अनि सबैलाई रोजगारी भनेर यो झुट्टा कुराहरू चाहिँ कुनै पनि पोलिटिकल पार्टिजहरूले नगर्दै हुन्थ्यो।
यहाँको उप्रेती समाजमा चाहिँ यहाँ आबद्ध हुनुहुन्छ होइन?
हजुर, हजुर
त्यसको उद्देश्य चाहिँ के हो?
समाजसेवा गर्ने हो। म त्यसको चाहिँ केन्द्रीय अध्यक्ष हुने मौका पनि पाएँ। देशभरि रहेका उप्रेती र संसारभरि छरिएका उप्रेतीहरू जो जुनसुकै विधामा भए पनि हामी जोडिएका छौँ त्यो समाजमा। र हाम्रो उद्देश्य भनेको समाजमा जस्तै अब ब्लड डोनेसन गरेर हुन्छ कि, बाढी पीडितलाई सहयोग गरेर हुन्छ कि, घरमा मरिमराउ परिपराउ त्यस्तोलाई सहयोग गरेर हुन्छ कि, केही न केही गरौँ भन्ने उद्देश्यले गरेको हो। र त्यस्ता उदाहरणीय कामहरू थुप्रै गरेका छ उप्रेती समाजले।
अहिले अब फेरि साहित्यतर्फै फर्केँ म।
हुन्छ।
अहिलेको यो समसामयिक नेपाली साहित्यको वर्तमान अवस्था कस्तो लागिरहेछ यहाँलाई?
हजुर, यो चाहिँ हाम्रो जुन नेपालीपन थियो नि, अब भनौँ न भानुभक्तले लेख्नुभएको रामायणदेखि भन्ने कुराहरू आउँछन्, पछि गएर अब लेखनाथ पौडेलजी, देवकोटाज्यूका मुना मदनहरूका कुराहरू आउँछन् होइन। हाम्रो आफ्नैपन थियो र त्यो साहित्यले विश्वमा जसलाई पनि छुन्थ्यो। यदि मुना मदन भनिन्छ नि, मुना मदन यदि त्यो अङ्ग्रेजीमा लेखिएको भए र विश्वमा पुग्न पाएको भएदेखि नोबेल प्राइज त्यसैले पाउँथ्यो, त्यसो भनिन्छ। त्यसकारण हाम्रो त्यो पन चाहिँ एकदम राम्रो छ। नेपाली साहित्य नेपालीहरूको त्यो जुन आफ्नोपनमा लेख्छन् त्यसले चाहिँ हृदय छुन्छ क्या मान्छेको। त्यो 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 चाहिँ अलिकति कम भएको हो कि कता कता अरूतिरको प्रभाव पर्न थालेको हो कि हाम्रो साहित्यमा पनि भन्ने मलाई चाहिँ लागेको छ।
अनि फेरि भनिन्छ नि भुइँ मान्छेको कथाहरू नलेखिकन, भुइँ मान्छेको कुराहरू नलेखिकन साहित्यले चाहिँ के अरे अलिकति त्यसको विकास हुँदैन पनि भनिन्छ। त्यसमा चाहिँ
त्यो सही पनि हो। रियालिटी जबसम्म बुझिँदैन तबसम्म साँच्चीकै साहित्य चाहिँ आउँदैन। देवकोटाले हरेक किसिमको गरिबी पनि देख्नुभयो होला, बाटामा कसैसँग चुरोट मागेर पनि खानुभयो होला, के के गर्नुभयो होला होइन। त्यसकारण मुना मदन जन्मियो नि त। त्यसकारण अरू साहित्यकारहरूको पनि हेर्ने हो भने त्यस्तै हो, सबैको जीवनी जसले भुइँ देखेको छ, जसले भुइँको माटो छोएको छ उसको र आलिसान महलमा बस्ने चाँदीको चम्चा सुनको थालमा खानेहरूको अलिकति फरक चाहिँ पर्छ।
तपाईँलाई मनपर्ने स्रष्टा चाहिँ को हो?
मलाई त अब नेपालीमा भन्नुहुन्छ भने त अब सबभन्दा पहिला मुना मदन पढेँ, देवकोटै मनपर्ने भइहाल्यो। गुरुप्रसाद मैनाली, अब उहाँको नासो त जिन्दगीमा बिर्सिँदै बिर्सिन्न, कतिचोटि पढेँ पढेँ। यस्तै खालका गोपाल प्रसाद रिमालहरू जस्ता भूपी शेरचनहरू, अब पारिजात दिदीहरू होइन, महिला स्रष्टाहरूमा धेरै हुनुहुन्छ, सबै मनपर्छ, छान्न सकिँदैन।
सबै मनपर्छ यहाँलाई।
हजुर
अनि यहाँले लेख्ने विषयवस्तुहरू होइन, नयाँ विषयवस्तुहरूले चाहिँ विशेष गरी केले छुन्छ यहाँलाई?
हजुर। मलाई चाहिँ घटना, जे घटना घटेको छ त्यो घटनाले छुन्छ क्या। जस्तै अब मैले त अब डक्टर भएको नाताले मानिसहरू मर्दै गरेको र म ठ्याक्कै प्राण छुटेको पनि देखाएको छु र त्यो सन्तानलाई र परिवारलाई परेको वियोग पनि देखाएको छु आँखैले, एउटा मात्रै होइन हजारौँ। त्यस्तो कुराहरूले छोइहाल्छ। अनि समाजमा विभेद भएको मैले देख्नै हुँदैन। ठुलो एउटा कसैले कसैलाई हेपिराखेको छ भने त्यो कुराले मलाई छोइहाल्छ, त्यो चाहिँ विद्रोह बोलिहाल्छ म भित्रबाट चाहिँ। मैले चाहिँ त्यसरी अब अन्याय कसैलाई नहोस्, असमानता कसैलाई नहोस्, गरिबीमा कसैले औषधि किन्न नपाएर मर्नु कसैले नपरोस् होइन, त्यस्तो खालको अब मैले त देखाएको छु, औषधि नै किन्न नपाएर मरेका मान्छेहरू पनि छन्।
यहाँलाई भनौँ न यो कुराहरू त एउटा डक्टर भएपछि त्यो कुराहरू त स्वाभाविक रूपले हुन्छ, तर पनि डक्टरहरू चाहिँ अलि सेतो कोटमा चाहिँ अलि त्यति धेरै भावनात्मक हुँदैनन् भन्ने जस्तो लाग्छ। सेतो कोट लाउने मान्छेले चाहिँ कालो कलम समातेर लेखिरहनु भएको छ होइन, लेख्दाखेरि चाहिँ समाजका कुराहरूलाई पनि टिपिरहनु भएको छ। अब आउने पुस्ताले चाहिँ कस्तो किसिमको साहित्य लेख्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
समाजमा भएका यथार्थपरक कुराहरू लेख्नु राम्रो। साहित्य भनेको समाजको ऐना हो। त्यो एउटा किताब पढ्ने बित्तिकै यो कस्तो कन्ट्री हो थाहा होस् न मान्छेलाई, त्यस्तो खालको चाहिँ मुलुकसँग जोडिएर जनतासँग यहाँका संस्कृतिहरू झल्किने होइन।
यहाँका संस्कृतिहरू।
हामी त विश्व सम्पदा, हामी त कहाँ छौँ कहाँ छौँ नि। जुन बेलामा चाङ्गु नारायण बनेको थियो त्यो बेलामा अमेरिका युरोपको त अत्तो पत्तै, अस्ट्रेलियाको त अत्तो पत्तै थिएन नि। सबै कुरा त यहीँ छ, त्यसमा गौरव गर्ने।
अनि तर उनीहरू चाहिँ अहिले धेरै माथि पुगे, हामी चाहिँ जहाँको त्यहीँ रहनुको कारण चाहिँ के हो त?
यस्तो हुन्छ, सधैँभरि मान्छे माथि मात्रै बस्दैन, माथि पुगेपछि तल ओह्रालो लाग्नुपर्छ, ओह्रालो लागेपछि छटपटी हुन्छ अनि फेरि माथि चढ्ने कोसिस गरिन्छ। त्यसकारण ओह्रालो लागिएको थियो, फेरि माथि चढ्ने कोसिस गर्दैछौँ नि अहिले हामीहरू छौँ।
कोसिसमा छौँ। अबका पुस्ताहरूले होइन, जो चाहिँ साहित्यमा लाग्न चाहनुहुन्छ, साहित्यमा आउन चाहनुहुन्छ, उहाँहरूलाई चाहिँ साहित्य लेख्नको लागि के गर्नुपर्छ भनेर सम्झाउनु छ?
कोठामा बसेर कल्पना गरेर लेख्नुभन्दा तपाईँ समाजमै जानु न, तपाईँलाई के चाहिँ लेख्न, कुन चाहिँ विधा लेख्न मन छ तपाईँलाई होइन। तपाईँलाई कुनै अब धार्मिक ग्रन्थ लेख्न मन लाग्यो भने मन्दिरमै जानु न, तपाईँ मन्दिरहरूमा जानु अनि लेखिन्छ क्या राम्रोसँग। तपाईँलाई नदीको बारेमा मन लाग्छ भने कृष्ण गण्डकीकोमा गएर त्यहाँको त्यो पानी बगेको त्यो साउन्ड सुन्नु न, अनि लेख्न राम्रो हुन्छ। नबुझिकन, नदेखिकन, फिल नगरिकन लेखेको साहित्यले अर्काको मन छुँदैन। आफ्नो मन जब छुँदैन भने अनि आफूबाट आफैले लेखेको कृतिले अर्काको मन छुँदैन। पहिला तपाईँको मन छुनु पर्यो, त्यो छुनका लागि टेक्नु पर्यो, छुनु पर्यो, जानु पर्यो, देख्नु पर्यो।
अनि त्यो देख्नु पर्यो। अब यहाँले अघि पनि भन्नुभयो हाम्रो लक्ष्मीप्रसाद देवकोटाको मुना मदन चाहिँ अनुवाद भएको भए त्यसले चाहिँ नोबेल पुरस्कार पनि पाउँथ्यो भन्नुभयो।
त्योभन्दा ठुलो त कृति नै छैन नि।
अनि अहिले नेपाली साहित्यलाई विश्व साहित्यमा पुर्याउनका लागि अनुवादको चाहिँ आवश्यक पर्छ।
हजुर,
त्यसको लागि चाहिँ अब नेपालका कुन कुन क्षेत्रले कस्तो योगदान दिनुपर्छ जस्तो लाग्छ?
विभिन्न सेक्टरहरूले नेपालको साहित्यिक जगतमा यहाँका कृतिहरू चाहिँ अङ्ग्रेजी भाषामा, अरू भाषामा पनि, रसियन भाषा, उनीहरू पनि रसियनहरू पनि धेरै लिट्रेचर मन पराउँछन्, बङ्गालीहरू धेरै बङ्गलादेशमा धेरै मन पराउँछन्। विभिन्न ल्याङ्ग्वेजहरूमा ट्रान्सलेट गरेर हामीले त्यो मुना मदन मात्रै पुर्याउन सक्यौँ भने पनि हुन्छ, नासो मात्रै पुर्याउन सक्यौँ भने पनि हुन्छ।
त्यो चाहिँ गर्नु पर्यो।
घुम्ने हजुर, त्यो त्यस्तो टाइपको के। अब हाम्रो साहित्य त के भन्ने, अब सेक्सपियरको पालामा सेक्सपियरले लेखेका कुराहरू नाटकहरू हुन्छन्, तर हाम्रो बालकृष्ण समले लेख्नु भएको पनि त कमजोर छैन नि नाटकहरू।
कमजोर छैन, छैन। अब म एकदम ऱ्यापिड फायर जस्तो छोटकरीमा सोध्छु, यहाँले आफ्नो विचार व्यक्त गरिदिनु होला।
हुन्छ हुन्छ,
यहाँलाई मनपर्ने भनौँ अथवा छान्नु पर्दा अध्यापन कि उपचार?
यो चाहिँ अब दुइटैमा छु म, कुन भन्ने भन्ने, अब अहिले चाहिँ अध्यापनै भनिरहेको न, अध्यापन बढी गर्छु।
अनि सेतो कोट कि कालो कलम?
सेतो कोट पहिला अनि त्यसमा कालो कलम जोड्नुपर्छ।
सेतो त्यस। अब तपाईँलाई मनपर्ने ठाउँ आठ राई कि काठमाडौँ?
आठ ठाईसँग त कसैको तुलनै हुँदैन, काहीँको तुलनै हुँदैन, जन्मस्थल हो मेरो।
अनि तपाईँको प्रिय विधा निबन्ध कि नियात्रा?
मैले नियात्रा चाहिँ बढी लेख्ने गरेको छु।
जीवन के हो?
जीवन अमूल्य वस्तु हो, भोग गरिहाल्नुहोस्, एक समय एक पल पनि खेर नफाल्नु भोग गर्नलाई।
सफलताको सूत्र के हो?
मेहनत।
अनि बिहानको हिँडाइ कि बेलुकाको अध्ययन यहाँलाई मनपर्ने?
बिहान मलाई चाहिँ लेख्न चाहिँ बिहान मनपर्छ।
बिहान मनपर्छ। नेपाली खाना कि विदेशी?
नेपाली खाना धेरै मिठो।
स्वर्ण पदक कि पाठकको माया?
पाठकको माया, स्वर्ण पदक चाहिएन।
सरकारी सेवा कि सामाजिक सेवा?
सामाजिक सेवा,
अनि अब तपाईँले एक शब्दमा भन्नुपर्दा स्वास्थ्य सेवा के हो?
आफू मरेर भए पनि अर्कालाई बचाउन खोज्नु स्वास्थ्य सेवा हो।
आहा। नेपाली साहित्य,
विश्व स्तरमा छ र विश्वको साहित्यभन्दा नेपालको साहित्य अझ माथि छ, पुर्याउन हामीले सक्नुपर्छ।
युवा पुस्ता,
आश लाग्दा छन्,
तपाईँको जीवनीलाई एउटा परिभाषा गर्नुपर्दा?
ठिकैको मान्छे हो भन्ने लाग्छ मलाई।
यहाँको यो अमूल्य समय अनि विचारका लागि हार्दिक धन्यवाद।
मलाई पनि एबी न्युजमा स्रष्टा र साहित्य प्रोग्राममा भगवती म्यामसँग यसरी कुरा गर्न पाइयो। कता कता इजरायलमा, मेडिटेरेनियनमा पनि पुगेका थिएँ। त्यतिखेर पनि हाम्रो त्यहाँ भेट नभए पनि रमाइलो लागेको छ। अनि तपाईँको कृतिहरू म पढ्छु र खुसी पनि लाग्छ। स्टुडियोमा देख्दा झनै खुसी लाग्यो, बोल्न पाउँदा झनै खुसी लाग्यो।
यहाँको यो अमूल्य समय र विचारका लागि हार्दिक धन्यवाद।
हस्, मेरो तर्फबाट पनि।
कार्यक्रम स्रष्टा र साहित्यको आजको निर्धारित समय सकिसकेको छ। अर्को हप्ता पुनः एकजना स्रष्टासँग उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।